नेमारले रोनाल्डोलाई हाँक्दै घर फर्किँदैछ। अब बाँकी एउटा अब मेस्सीको कमी छ अरे यहाँ नेमारले भनेको है, बिस्तारै बिस्तारै आउँछ।
ज्याकी रोनाल्डो
अब एम्बापेलाई त छोडिदिइसक्यो अरे किनकि त्यो
अस्ति नेमार आज हिजो रोनाल्डो।
चिक्नी हार्यो त म चिक्नी 10 दिनसम्म ग्राउन्डै आउँदैन ल।
हान यति लो।
म भोलि आज गेम हार्यो भने म एक महिनासम्म आउँदैन ल ग्राउन्डै।
माथि उ त माथि रुम गयो नि त।
ल ल ल
राम्रो छ नि मान्छे कस्तो देख्यो पट छ पटिलो छ।
के हो? हाल्यान्डको गर्लफ्रेन्ड पटिलो छ है।
बस्छ नि त यस्तो गरी गरेर यस्तो हेरेको भल्लो देखेको मान्छे यो रहेछ मा केटी त पछि पट रहेछ
नामै साँडेर आइदियो नेपालीहरूले त।
हाम्रो वन बस्तीको यो हरियाली पार्क फेरि के कुन पार्क डम्फी? अब त धानबारी पार्क कस्तो बल दिएछ है। अब के गर्ने, धानबारी पार्क जे पार्क भए पनि हारिसक्यौँ हामी। ब्राजिल पोर्तुगल भन। अब बाँकी मेसी छ अरे यसले भनेको के आज हराउँछ होला त इजिप्टले मेसीलाई? हराउँछ होला त? हार्दैन मेसी, अलिक गाह्रो छ हराउन। हार्ने भनेको फ्रान्ससँग मात्र हो, नत्र त अरू टिमलाई मलाई त अर्जेन्टिनालाई हराउन सक्छ जस्तो मलाई लाग्दै लाग्दैन क्या।
अस्ति हिजो अनि आज बाँकी छ।
ए 2018 को आइस आइस आइस, एउटा सिट खाली छ यहाँ, आइस एकजना यहाँ पछाडि सिट खाली है, त्यो चाहिँ मेसीको लागि हो क्या। हटाउन आज रमाइलो हुन्छ आज, त्यहाँ खतरा डिबेट हुन्छ क्या हाम्रो ग्राउन्डमा, बवाल डिबेट हुन्छ क्या आज चाहिँ गाइस, बवाल डिबेट हुन्छ। कति स्याभेज खान्छ हाम्रो कृष्ण भाइले आज, कसम भनेको साहिल भाइले कम त पञ्च हान्छ आज।
मैले लगभग 30-35 मिनट सेकेन्ड भयो होला है, गोल हानिदिइरह्यो भने।
त्यो मैले गोल पनि हान्न पाएर नि नहाने जस्तो क्या।
3.5 करोड चस्मा फुकाले त यार लामा यामालले यार।
अहिले 18 करोडको ला।
ए 18 करोडको अरे जितेको त 18 करोडको अरे एसपिडीको।
के अरे पिँढीको हो पावर रेन्जर।
आज फेरि अर्जेन्टिनाको छ फेरि राति। यो पनि गयो अब यस्तो, यो पनि मानेबाट यस्तो बाई बाई गरिदिन्छ अर्जेन्टिनालाई।
ड्राइभरलाई खसाउन न त्यहाँबाट के भने यस्तो हो, इजिप्टले टाटा गरिदिने हो त्यहाँ।
अर्जेन्टिना नि आज जान्छ।
के अहिलेको अवस्था अब यहाँ त्यहाँ ब्राजिलको नेमारले चाहिँ पोर्चुगललाई हाँकेर हिँडिरहेको छ कि अब एउटा प्लेयरको मात्र कमी छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ नेमारले रोनाल्डोलाई हाँक्दै घर फर्किँदैछ। अब बाँकी एउटा अब मेस्सीको कमी छ अरे यहाँ नेमारले भनेको है, बिस्तारै बिस्तारै आउँछ।
ज्याकी रोनाल्डो
अब एम्बापेलाई त छोडिदिइसक्यो अरे किनकि त्यसले ट्रफी उठाएर आउँछ भनिसक्यो यहाँ है।
नेमारको नि टिकट त काटिसक्यो।
तर केही छैन है, स्पेन छँदैछ त्यहाँ फ्रान्सलाई चैट गर्नलाई है। लेट चाहिँ यामालले उठाउँछ कि अब एम्बापेले उठाउँछ भन्ने कुरो हो त्यहाँ चाहिँ।
मेसीको नि टिकट काट्यो, मेसीले नि टिकट काटिसक्यो आउनुलाई।
ए मेसीले टिकट काटिसक्यो अरे है प्लेनको, आउनु लाएर यहाँ सिट खाली छ नि त हाम्रो एउटा त्रिपल हो कि बस्ने त्यो साइकलमा बस्ने, त्यही भएर एउटा सिट खाली राखेको है। डिबेट चाहिँ बल्छ अरे, फेरि रफ बोल्छ क्या अब त्यो भाइ, फेरि बोल्दै बोल्दैन। अब यस्तो हाम्रो कृष्णे भाइलाई त आज सकिँदैन कि गाई, सक्दैन कि। ऊ त्यहाँ फ्रान्सको ओलिसे त्यहाँ छ है आज, फ्रान्सको ओलिसे ऊ त्यहाँ, फ्रान्सको ओलिसे।
मैले जितिन्छ क्या सबैलाई।
मैले वहीँ घरबाट भनिसकेँ आज साहिल भाइले कृष्णे भाइलाई ख्याउ ख्याउ पार्छ भनेर आइसक्यो वहीँबाट।
पोर्चुगलको यार स्टोरी हालिरहेको यार
अब कसले भाइको त फुटबल करियर नि सक्यो होला नि त अब।
अब रोनाल्डो अर्को देख्न पाउन्न।
पाउँदैन सम्झिने।
दाइ वर्ल्ड कप पो सक्यो त यार, इन्टरनेसनल गेमहरू त कहाँ सक्यो त यार।
सक्यो होइन इन्टरनेसनल। भरतपुर 17 आउँछ 13 नम्बर लाएर। के हो 13 नम्बर कता फर्केको त अनि? बिचमा हुनुपर्ने होइन र अलि रे।
कति रमाइलो भएको छ दुनियाँ, खुसी भएको
तर सिट लास्ट खाली रहेछ, मेसीको लागि पनि छ होला है सिट यता साइकलतिर।
जान्छ के माथि पनि त्यो पनि उनीहरूमा खुब खुसी भएको नि।
अब यता
लगातार के म चाहिँ हिजो अस्ति नेमार आज हिजो रोनाल्डो।
चिक्नी हार्यो त म चिक्नी 10 दिनसम्म ग्राउन्डै आउँदैन ल।
हान यति लो।
म भोलि आज गेम हार्यो भने म एक महिनासम्म आउँदैन ल ग्राउन्डै।
माथि उ त माथि रुम गयो नि त।
ल ल ल
म जाँदैन ल कहीँ।
ल हेरौँ ल।
के भयो खाना नि भरे खाने नि भनेको,
अनि बरु 10 दिनसम्म भात खान्न भन्दा उनीहरू भात पनि खान्छ तर
भात खाएर नमरिरहेको छ तर
अनि भरे खाने नि।
तर म चाहिँ इजिप्टले हरायो नि त माछी हिस्टोरी राख्छ त मुजी तिनीहरूले।
होइन दाइ, त्यो टिमलाई राम्रो हो कि दाइ।
हिस्टोरी होइन कि हिस्ट्री राख्छ,
हिस्टोरी हो त नि,
अनि
हिस्ट्री राख्छ।
हिस्ट्री राख्छ नि तिनीहरूले।
एउटा पत्ता निकोलाले बोझ खाएन माथि बुढो पाखा कुरो सुने सुने।
तर
त्यो दिन राम्रै भएर त म चाहिँ अगाडि बढ्दै गयो नि। त्यस्तै हो, राम्रै।
हुन त यस्तो पोल
पहिला नै पेनाल्टीमा जित्यो भने त।
ए जसले जिते पनि मासु पाउने भात पाउने होइन, मैले
अलिकति गतिलो छैन कि, बी पोलमा धेरै राम्रो छैन नि त अनि प्लेयरहरू, त्यही भएर।
खाने आफ्नै घरको हो, मैले जसले जिते नि।
को चाहिँ पुग्छ जस्तो फाइनलमा?
पुग्दैन मोरक्कोमा।
इङ्ल्यान्डको पुग्छ कि फाइनल?
मोरक्को फ्रान्ससँग होइन हो?
हेर्नुपर्छ अब।
भाषा चाहिँ पाइन्छ, त्यो गयो फाइनलमा गयो मोरक्को।
त्यो पहिला अस्ति पनि
होइन, यसपालि वर्ल्ड कपको प्लेयरहरू भर छैन। राम्रो राम्रो प्लेयरहरूले पत्रुर खेले, पत्रुर खेल्ने प्लेयरले कस्तो हान्दै अनि।
15 दिन चाहिँ अगाडि बढ्यो।
हिजो हेर न त्यो सब्सटिट्युट आएर हानिदिएर हानेको।
अनि भनेको गावी पनि थियो नि, इन्जर्ड भएको जस्तो लाग्छ गावी चाहिँ हो।
गाबी त अब इन्जर्डै थियो नि। पहिल्यै हो
यो वर्ल्ड कपमा खेलेन एक म्याच।
खेल्यो, सुरुमा खेल्यो नि त्यो गावी त,
गाबी त, पहिल्यैबाट इन्जर्ड थियो कि एफसी हुने बेलै।
बाङ्गे वर्ल्ड कप पनि आएर देख्न
सुरुमा धेरै खेलेन के,
मुजी गावी र पेटीलाई सँगै खेलाउनु पर्ने हो कि?
पेटी चाहिँ खेलायो क्या हो।
लाँडा हेर्नु नि क्या अन्त खेल्न पनि मजा आउँछ।
तर त्यो मा ओल्मोनले कस्तो हानेको यार त्यसले यार, छेट।
ओल्मो त बवाल लाग्छ मलाई त त्यो
त्यसले होइन मिडफिल्डर काट्न त काटेको हो, तर मा यहाँ मलाई कस्तो मा चेपिदिएको यार। म चाहिँ यहाँ मलाई काट्नै दिएन एक बलले यार।
नुनो मेन्डिसले है।
यहाँले त खेल्नु
नुनो मेन्डिस छिट्टै निस्केर हो कि नत प्रभाव पार्थ्यो कि अझै।
त्यो बस त्यो इन्जर्ड भएर हो यस्तो
बरु
अँ त नि पहिल्यै भएको थियो नि त, अगाडि नै
म के घाउ के अरे यो मासु फाटेको के भएर नि त्यो निकाल्दै अरे त्यसलाई।
हिजो क्या पेटी र त्यो अर्को त्यो 10 नम्बरको के अरे नाम,
अगाडि नै पहिल्यै भएको थियो कि यस्तो। दानी अल्मो हो कि
ओल्मोन, डानी ओल्मो
अँ त्यो दुइटाले त बवाल खेल्यो माछी पिली पिली।
अगाडि वर्ल्ड कप पनि दानी अल्मोले बल खेलेको थियो नि, तर अलिकति लकले साथ नदिएको भएर हारे कि मोरक्कोसँग।
पास नि तिनीहरूको कस्तो मिठो दिने के पासहरू नि पेटीले के
त्यो टक लगाएर के होइन, पेल्न त पोर्चुगलले पेलेको हो, तर किन हान्ने मान्छे नभयो
तर त पेलेको त पोर्चुगलले पेलेको जस्तो लाग्छ मलाई तर भन्ने।
यस्तो हो के भाइ, पास देखेर मात्रै पेलेको देखेको हो, तर स्पेनको मुजी पास कटाइ हेर न माछी कस्तो मिठो फाल्दैछ
कि। तर तिनीहरूले हान्न सकेन कि, काउन्टर बल हान्नै सकेन त। अनि पोर्चुगलले
होइन। तिनीहरूको स्पेनको चाहिँ पास नि कस्तो दामी के मुजी, कस्तो मुजी
जस्तो सुरु पावर हाने पनि के मा ट्याक ट्याक्कै मा।
क्या काटेर नि सानो ग्यापमा नि छिराइदियो।
अनि त्यहाँबाट अनि स्पेन त टिकी टाकाको लागि त जानिन्छ, अनि कस्तो कुरो गर्छ अनि
ग्यापमै टक्क
अनि हो नि, अनि स्पेन त
टिकी टाका र डिफेन्डिङको लागि हेर न कस्तो लाइनमा बसिदिन्छ त। अनि
अनि पहिला मेसीसँग के अरे त्यो नेस्टा के नेस्टा इन्स्टा कि के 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 भन्ने त
इन्स्टा इन्स्टा हो, त्यो इन्स्टा नै हो।
के अरे नाति
तिनीहरू त्यो हुने बेलामा अनि कस्तो हानेको त अनि
ब्राजिल तिनीहरूमा त नानाहरू हुन्छ त कहिले काहीँ त मुजी अब नयाँ नयाँ मान्छेको नाम पनि आउनु पऱ्यो नि त।
अम्बापे जस्तो एउटा प्लेयर मुजी स्पेनमा भयो भने स्योर उठाउँछ स्पेन एउटा हान्ने
उठाउने
अँ हो, त्यो त हो।
मान्छे चाहिँ छैन कि एउटा।
हात छैन कि
दौडिने खालको चाहिन्छ क्या।
सब काट्नेवाला अनि अब छिरायो भने साइडबाट हो होइन, लेफ्ट साइडबाट हो, राइटबाट छिरायो भने
अब बुढोहरू सबै रिटायर हो कि
त्यो
कसको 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 गर्लफ्रेन्ड?
उसको नि अनि हालान्डको भयो केटी मा मैले देखेको थिइनँ हालान्डको गर्लफ्रेन्ड यार।
हाल्नु गर्ने त राम्रो छैन हो।
राम्रो छ नि मा कस्तो रहेछ पट छ पटिलो छ।
आमा, के हो? अँ हाल्यान्डको गर्लफ्रेन्ड पटिलो छ है।
अर्काको गर्लफ्रेन्ड
मैले देखेको छैन, मैले त्यो इङ्ल्यान्डको झन्डा लिएर के, इङ्ल्यान्ड
अँ
साँडेले चाहिँ हाल्छ।
झन्डा लिएर त्यो कुर्सीमा बस्छ नि त, यस्तो गरे गरेर यस्तो हेरेको भलमा देखेको मा
साइला चाहिँ दबाई
नामै साँडे राखिदियो नेपालीहरूले त।
यो रहेछ मा केटी त पछि पट रहेछ भनेर सोचिरहेको मा।
अँ हाल्यान्ड यता सुन्नुहोस् है, हो क्या?
लौडा लसुन
लौडा लसुन हाल्यान्ड हो क्या?
साले के भनेर त पुरै
ड्रम हान्दैला है भाइ फेरि उहाँबाट के अरे नर्वे युएसएबाट आएर यहाँ फेरि
ड्रम हानिदिएला
बाबा खान्छ मुजी आफ्नो ऐनामा आफ्नो खाएको हेर्दाखेरि त
हो क्या, रियल हो कि
त्यो रियल हो र नि।
सिसप्याक हेर्न, सिसप्याक हो।
त्यसले कस्तो मजाक मजाक गर्छ नि हेरे भने त्यसको मजाक भिडियोहरू, फन्नी भिडियोहरू।
चढ्दिनु पऱ्यो यार, पोर्चुगल यसरी चढ्दै थियो, फेरि फिर्ता आइहाल्यो नि यसरी नि तल भर्याङबाट। क्या भन्ने भर्याङबाट यसरी बल्ल बल्ल यार चारवटा सिँढी चढेको थियो पोर्चुगलले यार, चारवटा सिँढी तल आइहाल्यो नि।
भाइरल हुने भयो फेरि।
ए भाइ मलाई चाहिँदैन यार भाइरल पोस्टहरू।
ओइ अहिले एकछिन तोरमा टाउन जामा मेरो फोन बनाउनु दिएको एकछिन।
ठ्याक्कै अब स्पेन चाहिँ दुइटा सिँढी मात्र चढ्नु पऱ्यो कि, थाहै नहोला त फेरि 21 करोडको चस्मा लगाएर। ओए क्या भन्दै
गोरी भाइ
के होइन फेरि म त पोर्चुगलकै फ्यान नै हो कि दुइटैको हो कि, के गर्ने अब एउटा त हारिहाल्यो कि अरे, अब एउटा जर्सी लाउने हेर्ने बस्ने यसरी। 21 करोडको चस्मा लाउनै गाह्रो भनेको कि अब हेत्तेरिका लगान लाउँछ। अब यो 21 करोडको चस्मा चाहिँ लामिन यामाल भर्सेस डिजायर डोरेल लगाएर चाहिँ गेम खेल्ने छ कि सेमी फाइनलमा हो नि फेरि खेल्ने है, स्पेन भर्सेस फ्रान्स भन्न लाग्यो। म वेटिङमा छु यो म्याचको लागि चाहिँ। अब के गर्ने, पोर्चुगल त हारिसक्यो है, कालो चस्मा लगाएर अब यसरी नि त होला नि उभिएर ए यस्तो वर्ल्ड कप खेलेको हेर्ने अब गाह्रो छ के गर्ने अब। पोर्चुगलको पनि फ्यान थिएँ म यार, पोर्चुगल स्पेनको अब दुइटै भिडेपछि अलिकति न्युट्रल पोजिसनमा आएको थिएँ म है, तर केही छैन अब पोर्चुगल हारेर गइसक्यो। सो मसँग अब ओन्ली वान स्पेन मात्र छ। सो म चाहिँ अब कोके भाइसँग भिड्दैछु कि बेल्जियमलाई जित्नुपर्छ है पहिला, फेरि त्यो डिजायर डुओसँग यस्तै 21 करोडको चस्मा लाएर भिड्नलाई चाहिँ अब के गर्ने। यो वर्ल्ड कपमा मलाई पनि बोलाएको थियो, भिडियोग्राफ गर्न आइज भन्दै थियो मलाई डोनाल्ड ट्रम्पले त्यहाँ, तर अनफर्चुनेटली भनौँ न हाम्रो एन्फा ब्यान्ड भएछ नि त, त्यही भएर चाहिँ म जान सकिनँ, त्यहाँ उपस्थित हुन सक्दिनँ। अब गाह्रो छ मलाई पनि।
वर्ल्ड कपमा करियर स्टार्ट गरिदिउँ भनेको ठाउँमै डुबाइदिइहाल्यो कि मलाई त। एन्फा नै ब्यान्ड भयो नेपालको, त्यही भएर।
गोल हान्दे।
ला यार ओलिसीले गोल हानिदियो। ल मायाको ओलिसीले गोल हानिदिएर आज त यार। हाम्रो ओलिसे भाइले गोल हानिदियो। ल 3 मिनट 40 सेकेन्डमा ओलिसे भाइले गोल हानिदिएर आयो त्यहाँ छ है। पहेँलो जर्सी लगाएर बस्यो भने फेरि 22 नम्बर, एक्ज्याक्ट नाम त मलाई थाहा छैन, जस्ट मैले चाहिँ मान्छेहरूले चाहिँ किचकन्डी भनेर चिन्छ है, हामीले चाहिँ ओलिसी भनेर चिन्छौँ फुटबलको मायाप्रति। रियल नाम चाहिँ मलाई नि एक्ज्याक्टली अहिलेसम्म थाहा छैन, फेरि पानी ट्याङ्कीको हो है फेरि। ल नेक्स्ट टिम नेक्स्ट एपिसोड। ओलिसीले के हो स्पेनलाई दबाएर हान्छ क्या यसरी नै फ्रान्सले यार। म त डर लाग्छ कसम भनेको, फ्रान्स र स्पेन पऱ्यो भने त म त गेम हेर्दिनँ होला कि, किनकि एउटा थाहा छँदैछ फ्रान्स कस्तो बवाल छ भनेर, धोबिहाल्छ त जुनै टिमलाई नि। अनि 3 गोलभन्दा त रेकर्डै छैन त यो वर्ल्ड कपमा। तर अनफर्चुनेटली अस्ति पाराग्वेसँग चाहिँ 1 गोल मात्र भएको थियो, बवाल खेलेको पाराग्वेले घक्सा घक्सी भने बवाल खेलेको थियो, तर के गर्ने अब वर्ल्ड कपमा 3 गोलभन्दा तल हान्दैन जस्तो लागेको थियो, हान्यो 1 गोल। अब हेरौँ अब स्पेन र मोरोक्कोलाई कति हान्छ भन्ने कुरो हो। गाह्रो छ हान्न, तर त्यही पनि फ्रान्सले। आज फेरि अर्जेन्टिना र इजिप्टको छ। उही नपत्याउने टिमले खतरा खतरा खेलिरहेछ है, खतरा खतरा हानिरहेछ नपत्याउने प्लेयरले गोल पनि। हिजो चाहिँ 1 गोल खाएर हार्यो हाम्रो बर्बाद बनाइदिएर पोर्चुगलको टिमै साइडी छ। अब के गर्ने, रोनाल्डोलाई पास नदिएर हो कि राम्रोसँग, न त नि मेबी हार्थेन होला, चान्स त पाएको थियो रोनाल्डोले, तर पनि कन्भर्ट चाहिँ गर्न सकेन। अलिकति बिचबाट अलिकति राम्रो भएन कि पोर्चुगलको, त्यत्रो मिडफिल्डर राम्रो राम्रो भए चाहिँ बिचबाट अलिक घुसाउनु पर्छ कि, रोनाल्डोलाई त अलिक क्लोजमा पास दिनुपर्छ कि डी बक्सभित्र। ए त्यो कहाँ कहाँ सय सय यार्ड कति कति यार्ड फरक राखेको छ, कहाँबाट हुन्छ त। सो पोर्चुगलको चाहिँ यही कमजोरी निक्लियो, मिडफिल्डर राम्रो हुँदा हुँदा पनि भने जस्तो चाहिँ खेल्न सकेन है। भित्र अर्जेन्टिना र इजिप्ट खेल्दैछ भन्नुपर्छ। अनि हारेपछि चाहिँ यहीँ पोर्चुगल र ब्राजिलको फ्यानहरू जसरी हेर्नुपर्छ। अर्जेन्टिनाले नि मेबी हार्यो भने चाहिँ, अब हारेन भने त के छ र, अब खेलिहाल्छ नि यसरी नै ग्राउन्डभित्र, हार्यो भने मात्र हो। हाम्रो जस्तो नि हुन्छ नि, फेरि अर्को फ्यानहरू चाहिँ यहाँ यस्तो हुन्छ, ब्राजिल र पोर्चुगलको यहाँ अलग्ग लाएर बस्यो माथि अनि हेर्ने गेम। यस्तो हावा चलेछ भनेको गाह्रो छ कि, हावा नचले बल हुन्छ त्यो पोइन्ट लाग्यो है। ओलिसे भनेको 2 गोल हानिसक्यो हो। यो 21 करोडको चस्माले पनि के के देख्नुपर्छ हो यार, 2 गोल हानेको देखिसकेँ मैले यहाँ। सो हावा अलिक बढी नै बेसी चलेको छ यहाँ, सायद क्यार्रैको आउन सक्छ है टर्न माइनसको लागि चाहिँ। त्यही आजको चाहिँ सायद एन्डिङमा यहीँ गर्छु। अब ओलिसीले धमाका गरिरहेको चाहिँ, अब यहाँ धमाका गरे भने चाहिँ अभियसली त्यो वर्ल्ड कपमा पनि धमाका गर्नेछ, सायद मोरक्कोलाई मर्काइदिन्छ जस्तो छ। हुन त अस्ति मोरक्कोले फेरि अर्कोलाई मर्काइदिएको थियो त्यहाँ है, अब फ्रान्ससँग पऱ्यो फ्रान्सले मर्काइदिन्छ जस्तो हो, खुट्टा सुट्टा के के भएको भने भाँचिदिन्छ जस्तो छ त्यहाँ है। इन्टेन्स हुन्छ। अब त्यो सेमी फाइनलको लागि म चाहिँ कुर्दैछु कि स्पेन मैले सेमी फाइनलमा देखिसकेँ यात्रा होइन। अब त्यही हो फ्रान्ससँग के हुन्छ भन्ने कुरो। ल आजको लागि चाहिँ यही गरौँ। यसरी नै अब